सूचना दिएकै हो नि, हामीले 22 गतेदेखि सूचना दिएर तपाईँहरूले खाली गरिदिनु।
हजुर हजुर।
चाहिँ नि यो चाहिँ नि भत्काउ भनेर भन्दाखेरि ल कसले भत्काउने, मेरो चाहिँ नि अधिकारको कुरा हो, मलाई चाहिँ नि फलानेले जिम्मा दिएको, उनले जिम्मा दिएको भनेर।
त्यो विरोध भयो कि भएन, अवरोध भयो कि भएन, काम गर्न कतिको सहज भयो तपाईँहरूलाई?
अवरोध हुने सङ्केत चाहिँ थियो।
हजुर।
नमस्कार।
सो यो आज खास किन भत्काइएको यो पछाडिको भवन?
यो टोयलेट करिब करिब 13 वर्ष 14 वर्ष चाहिँ नि पुरानो टोयलेट छ है।
हजुर हजुर।
यो कसले बनाइदिएको भन्नुहुन्छ भने म सुरुदेखि भनौँ त, यहाँ चाहिँ यो बिचमा यो तपाईँले जुन उभिरहनु भएको छ त्योभन्दा पछाडि यो मुठ सडकमा पहिले चाहिँ नि जर्मन प्रोजेक्टले एउटा टोयलेट बनाइदिएको थियो होइन, त्यो बेला थियो।
हजुर हुन्छ भन्नुहोस्। हजुर हजुर।
म त्यो बेला चाहिँ नि 54 सालमा म वडा अध्यक्ष थिएँ होइन। त्यो बनाइदिइसकेपछि हामीलाई चाहिँ नि त्यो टोयलेट चाहिँ नि वडालाई चाहिँ नि एउटा हस्तान्तरण गरिदियो होइन, तपाईँहरूले सञ्चालन गर्नु।
हजुर।
अब वडाले चाहिँ नि त्यो सञ्चालन गर्ने त होइन, मैले एउटा कमिटी बनाएर त्यो कमिटीलाई चाहिँ नि मैले पनि हस्तान्तरण गरेँ। उहाँहरूले चाहिँ नि राम्रोसँग टोयलेट चलाइरहनु भएको थियो होइन। पछिबाट चाहिँ नि यो बाटो एक्सपान्ड, यो के भन्छ विस्मृति ट्र्याक रोड एक्सपान्ड गर्ने सवालमा त्यो चाहिँ जर्मन प्रोजेक्टले बनाइदिएको त्यो टोयलेट चाहिँ नि अब भत्काउनु पर्ने भयो। अब भत्काउनु पर्यो के गर्ने भनेर भनेपछि मैले पनि अब चाहिँ नि तपाईँहरूको चाहिँ नि काममा हामीले अवरोध गरेर पनि केही हुँदैन, त्यो चाहिँ तपाईँहरूले टोयलेट भत्काउनुहोस् र तपाईँले चाहिँ नि यसको सब्सटिट्युसनमा एउटा टोयलेट बनाइदिनु भनेर हामीले चाहिँ नि रिक्वेस्ट गरेपछि त्यसलाई भत्काएर यो नयाँ टोयलेट चाहिँ नि अर्को बनाइदियो। यो करिब चाहिँ नि 13-14 वर्ष चाहिँ नि भइसकेको छ। एउटै व्यक्तिले चाहिँ नि हामी त्यो बेला चाहिँ नि 54 सालदेखि 79 सालमा हामी वडामा थियौँ। त्यसपछि चाहिँ नि जनकम्ती विहीन अवस्थामा 15 वर्षसम्म भयो नि त होइन, पत्रकार बन्धुहरू।
हजुर।
त्यस बेला चाहिँ नि अब त्यो एकजना व्यक्तिलाई चाहिँ नि कुन चाहिँ नि महानगरपालिकाको एक व्यक्तिले चाहिँ नि उसलाई चाहिँ नि ल तिमीले चाहिँ नि यो चाहिँ नि टोयलेट सञ्चालन गर भनेर त्यो दिइदियो। त्यो 13 वर्ष 14 वर्षसम्म एकाधिकार लिएर त्यो व्यक्तिले चाहिँ नि टोयलेटमा चाहिँ नि काम गर्दै
ए सार्वजनिक टोयलेटमा एकजना व्यक्तिको चाहिँ अधिकार थियो।
त्यो चाहिँ नि अब 14 वर्षसम्म न चाहिँ नि हामीले 13वटालाई चाहिँ नि सपोर्ट राख्छ, न चाहिँ नि महानगरपालिकाले सपोर्ट राख्छ, न यहाँबाट आय आर्जन गरेको महानगरपालिकालाई कर तिरेको छ। एकाधिकारको चाहिँ नि त्यो अधिकार प्रायः जसो उनीहरूले चाहिँ नि बनाउने गरेको।
अहिले
यसले
यो सिधै भन्नुपर्दा भूमाफियाहरूले चलाइराखेको रहेछ होइन अहिले?
अब त्यो चाहिँ नि मैले चाहिँ नि भन्नु सक्दैन
सरकारलाई कर नतिर्ने भनेपछि के भन्नुहुन्छ, प्रश्न बताइदिनु न।
होइन। अब कर तिर्नुपर्ने तिरेन, हामीले बारम्बार चाहिँ नि उनीहरूलाई चाहिँ सोध्यौँ यो टोयलेट होइन, हामी अर्को चाहिँ टोयलेट बनाएर राम्रो चाहिँ नि आधुनिक टोयलेट बनाउँछु भन्दाखेरि उहाँहरूले तिर्नु भएन। अनि
अब यहाँ महानगरपालिकाले एकदमै आधुनिक टोइलेट बनाउने कुरा सुनेको छु, यो सत्य हो?
अब यो त चाहिँ नि 100मा 200% सत्य हो।
हजुर हजुर
हामीले चाहिँ नि यसको लागि चाहिँ नि हाम्रो महानगरपालिका वडा नम्बर 13मा वडा कमिटीबाट पास गरेर यसलाई चाहिँ नि भत्काएर नयाँ टोयलेट बनाउने भनेर हामीले टेन्डर पनि गरिसक्यौँ।
हजुर।
आधुनिक भन्दा चाहिँ कस्तो खालको?
आधुनिक भन्दाखेरि पहिला जस्तो चाहिँ नि ट्वाक लिएर चाहिँ नि हग्नु जाने होइन, यो त फ्लस राखेर होइन, अब त्यो सबै चाहिँ नि त्यो चाहिँ नि डिजेबल्सहरूलाई पनि अब समेटेर, बालबालिकाहरूलाई पनि समेटेर त्यस्तो चाहिँ नि टोयलेट बनाउँदा भइहाल्छ अपाङ्ग
बाल मैत्री, अपाङ्ग मैत्री खालको बन्दैछ होइन? अनि यहाँनिर बस्नुभएको व्यक्ति चाहिँ अहिले कहाँ हुनुहुन्छ? उहाँ त अहिले अब पीडित हुनुभयो होला नि।
होइन। उहाँ चाहिँ नि अब यहाँ पनि बस्ने होइन, यहाँ चाहिँ नि अर्कै मान्छेलाई चाहिँ नि स्टाफ राखेर अरूलाई चाहिँ नि मतलब चाहिँ नि जिम्मा दिएर उसले चाहिँ नि पैसा खाने हो।
ए स्टाफ राखेर चलाउनु भएको। अनि अहिले उहाँले यहाँ गुनासो गर्न आउनुभयो कि भएन तपाईँहरू बिच?
यहाँ हामी कहाँ चाहिँ नि गुनासो गर्न आएको छैन। हामीले चाहिँ नि यो चाहिँ नि भत्काउ भनेर भन्दाखेरि ल कसले भत्काउने, मेरो चाहिँ नि अधिकारको कुरा हो, मलाई चाहिँ नि फलानेले जिम्मा दिएको, उनले जिम्मा दिएको भनेर यहाँ ठड्काएर बस्ने।
ए बक्सिस स्वरूप कसैले दिएका थिए उनलाई?
दिएको थियो होला, तर अहिले चाहिँ नि अब यो मान्य भएन हामीलाई। यहाँ चाहिँ नि टोयलेट पनि जीर्ण भइसक्यो, 15-20 वर्ष भइसकेको टोयलेट चाहिँ नि अब जीर्ण भइसक्यो। कुनै बेला चाहिँ नि दुर्घटना हुनसक्छ, त्यो बेला मैले जिम्मेवारी लिनुपर्ने हुन्छ।
सर अहिले तपाईँ यो वडाको के हुनुहुन्छ?
म वडा अध्यक्ष हो।
वडा अध्यक्ष नै हुनुहुन्छ?
म तपाईँले भने नि 54 साल अनि 74 साल 79 सालमा 3 पटक चाहिँ नि वडा अध्यक्ष भइसक्यो।
ए,
त्योभन्दा पहिले म वडा सदस्य।
अहिले तपाईँ वडाध्यक्ष हुँदै गर्दा कतिपय वडाध्यक्ष र बालेन्द्र शाहको टकराव छ, तपाईँसँग कतिको सम्बन्ध कस्तो छ?
सम्बन्ध चाहिँ नि अब ठिकै छ। म चाहिँ नि कसैलाई चाहिँ नि चाकरी गर्न जाने होइन।
हजुर।
मलाई चाहिँ नि अब बालेन शाहले अथवा बालेन शाह नभनौँ, महानगरपालिकाले दिएको बजेट चाहिँ यस्तो मात्रामा छ। अब हामीले काम चाहिँ नि भ्याइ निभाइ गरेका छौँ। यो बजेटबाट यो पनि टोयलेट चाहिँ नि हामी बनाउनेछौँ। ठेक्का चाहिँ नि दिइसकेका छौँ होइन।
कति करोड अर्थात् कति लागतमा बन्दैछ सर यो चाहिँ?
यो हामीले चाहिँ नि कति 60 लाखको चाहिँ नि बजेट आएको थियो।
हजुर।
टेन्डर चाहिँ नि कतिमा चाहिँ नि बिलोमा आयो, त्यो चाहिँ नि मलाई यकिन भएन
भोलि सम्पन्न भइसकेपछि यहाँ निःशुल्क हुन्छ कि सशुल्क उठाइन्छ?
होइन। अब चाहिँ नि हाम्रो मेयर बालेन शाहले चाहिँ नि यो टोयलेट चाहिँ नि संरक्षण गर्नको लागि होइन, महानगरपालिकाले कर्मचारीहरू चाहिँ नि खटाएर यसको सम्भार सम्वर्धन गर्छ भने यो चाहिँ निःशुल्क हुन्छ।
हजुर। हजुर।
तर त्यतिकै चाहिँ नि कर्मचारीहरू नपठाइकन त्यतिकै चलाऊ भन्यो भने कसलाई राखेर चलाउने
त्यो कुरा त अहिले समन्वय भएको छैन, भत्काउने बेला तपाईँहरूसँग समन्वय भएन। अब महानगरले गर्ने कि यसमा कसैलाई जिम्मा दिएर उहाँले नै गर्नुहुन्छ भन्ने कुरो।
होइन। अहिलेसम्म यस विषयमा चाहिँ नि अचम्म लागेको छैन। अब अर्को चाहिँ नि बोर्ड बैठक बस्दाखेरि हामी यो विषयमा चाहिँ नि कुरा उठाउँछौँ।
भनेपछि यहाँको स्थानीयहरू खुसी हुनुहुन्छ?
यहाँको स्थानीयहरू त सबैले बढाइदिनु आएको छ।
ए।
मलाई चाहिँ तपाईँले राम्रो काम गर्नु खोज्नु भएको छ। यहाँको चाहिँ नि एकजना व्यक्तिले 13-14 सालसम्म चाहिँ नि पैसा उठाएर खाने त्यो अन्याय भयो। तपाईँले राम्रो काम गर्नु छ भने
अब तपाईँ सर, मैले रोकेँ, तपाईँ जनप्रतिनिधि हुनुहुन्छ, तपाईँकै महानगरमा बेला बखतमा वडाध्यक्षसँगको मेयर बालेन शाहसँगको विवादहरू आइरहन्छ। यो बाहिर विवाद मात्रै हो कि साँच्चीकै विवाद छ? जनताले बुझ्न चाहेको।
यो विषयमा मलाई चाहिँ नि भन्न चाहिँ नि आवश्यक परेको जस्तो लाग्छ।
बोल्नुहुन्न? हजुर।
सर चाहिँ कुन पार्टीबाट वडा अध्यक्ष हुनुहुन्छ?
म चाहिँ नि नेकपा एमाले,
जनप्रतिनिधि नेकपा एमाले।
म चाहिँ नि अब 3 पटक 4 पटक 5 पटक भइसक्यो नेकपा एमालेबाटै चाहिँ नि अब
मेयर बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर भएपछि तपाईँहरू वडा अध्यक्षहरूलाई काम गर्नु कतिको सजिलो भएको छ?
होइन। अब हामीलाई चाहिँ नि काम गर्नलाई त साथी सजिलो। पहिला चाहिँ नि अब मेयर भनौँ न विद्या सुन्दर शाह, विद्या सुन्दर चाहिँ नि शाक्य अनि केशव स्थापित हुँदाखेरि चाहिँ नि पैसा अलिक थोरै आउँथ्यो। तर अहिले त चाहिँ नि 10 करोड चाहिँ नि मजाले चाहिँ नि हामीले चाहिँ नि बजेट छुट्याएको छ। हामीले चाहिँ नि काम गर्न
भनेपछि नयाँ पुस्ताका मेयरसँग पनि तपाईँ खुसी हुनुहुन्छ, सन्तोषी हुनुहुन्छ, जनता नै खुसी छन्?
अब हामीले काम गर्नलाई चाहिँ नि सहजीकरण गरिदिन्छ भने त जसले गरिदिन्छ उसलाई चाहिँ नि। तर विद्या सुन्दरको पालामा पनि धेरै चाहिँ नि हामीलाई चाहिँ नि सुविधाहरू दिएको छ, काम पनि भएको छ।
हजुर। त्यही हो, अब सबैले गर्नुभएको होला, कोही मिडियामा देखियो। अहिले पछिल्लो पुस्तामा चाहिँ बालेन्द्र शाह अलि लोकप्रिय भएकै कारण अलि मिडियामा धेरै देखिएको हो कि जस्तो लाग्छ तपाईँलाई?
अब कुनै ठाउँमा चाहिँ नि अब कुनै सेक्टरले ब्यालेन्स आयो एकदम हाई हाई भन्छ, कुनै सेक्टरले चाहिँ नि अब चाहिँ नि उहाँले चाहिँ नि गर्नुभएको काम खालि चाहिँ नि अब डिस्ट्रक्टिभ मात्रै भयो, कन्स्ट्रक्टिभ भएन भन्ने चाहिँ नि गुनासो पनि सुन्छु।
सर तपाईँ त जनप्रतिनिधि हुनुहुन्छ, प्रश्न बताइदिनुहोस् है। हामीले आज धेरै ठाउँमा हुन्छ नि रोड रोडमा गएर प्रश्न सोद्धाखेरि बालेन शाहको एकदमै चर्चा परिचर्चा पनि गर्नुभयो जनताहरूले। प्रधानमन्त्री भन्दा पनि बालेन शाह ठुलो भन्छ नि जनताहरूले रोडमा, सायद काम गरेर हो कि के भएको?
खोइ त्यो त मलाई चाहिँ नि अब त्यसमा चाहिँ
देशको चर्चा परिचर्चा त अरू देशमा त प्रधानमन्त्रीको हुन्छ। तपाईँले हेर्नुहोस् अमेरिका, जापान, कोरिया।
मैले चाहिँ नि त्यो विषयमा म कमेन्ट गर्दैन प्लिज है।
बोल्न चाहनुहुन्न यस विषयमा?
यो टोयलेटको सँगै चाहिँ पार्किङ पनि हुन्छ हो सर? यहाँ पार्किङ पनि रहेछ, के अरे पार्क।
पार्किङ खै पार्किङ यो चाहिँ नि
हजुर, पार्क पनि हुन्छ।
अब यो टोयलेट भत्काएपछि के बनाउने निर्णय गर्नु भएको छ नि सर?
स्वर्गीय जीवनराज मानन्धर जो चाहिँ नि अब म वडाध्यक्ष हुनुभन्दा पहिले उहाँ वडाध्यक्ष हुनुहुन्छ, उहाँको सम्झनामा चाहिँ नि यो पार्क चाहिँ नि बनाएको,
ए, भनेपछि यसले निरन्तरता पाउँछ र साथमा यहाँ नजिकै एउटा सार्वजनिक टोयलेट बन्छ।
त्यो पनि आधुनिक टोयलेट।
हस्, धन्यवाद।
हस् है।
ल